हेलो गाइज, नमस्ते, welcome to Bajra Vlogs. यहाँलाई हार्दिक स्वागत गर्दछ। यहाँ चाहिँ हामी आज हामी छुट्टै झोले ग्याङ, झोले ग्याङ, झोले भनेको त्यो अर्को पार्टीको झोले होइन क्या यार, यो त यहाँ हाम्रो Suman tattoo, mister Suman tattoo, his फुकिङ आगो होइन, आगो फुकिरहेछ। अनि हाम्रो अब्राम भाइ अनि काइला, काइला ओहो, हेर्नुहोस् यहाँ मासु उनीहरू झिरमा, अहिले मासु यहाँ पोलेर सिरप सिरप पकाउँदाखेरि गाइज कस्तो अहिले यार यस्तो रसाइसकेको मुख यार। ऊ हाम्रो नम्बरी त के कुरा नम्बरी, ओ my lord,
बाक्लो हालिदिउँ क्या, काहीँ केही नहाल्दा नहाल्नु नि त, छोड।
नम्बरी हेर्नुहोस् गाइज, यहाँ मासु पाक्दैछ है।
काहीँलाई म त यता माथि
हेर्नुहोस् उहाँ चाहिँ काइलाले ऊ मासु बेर्दैछ फेरि ऊ ऱ्यापिङ पेपरमा। अब स्टिल पेपरमा ऱ्याप्प बेरेर चेर्याप्प आगोमा हालेपछि तपाईँको आधा घन्टापछि निकालेपछि यो त यहाँ त अहिले ओखो लुच्छा हुन्छ गाइज, लुच्छा लुच्छा, यो त चिज हो चिज। ऊ ल हेर्नुहोस्, ए आमा हो। ल ल हेर्नुहोस् गाइज है, मासु चाहिँ यसरी ट्याक्क अब यसलाई ऱ्यापिङ गरेपछि यसरी ट्याक्क कोइलाको बिचमा यसरी हाल्ने। अच्छा ल कोइला हालिदियो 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 हालिदियो, पुरा पुरिदियो पुरिदियो, बास बास। ल अब यो माथि फेरि अर्को जिर नम्बरी, यो माथि छ्याक्क जिर हाल्नुहोस्।
मासु समस्या पऱ्यो यार। दुईवटा ढुङ्गा ल्याउ त भाइ।
ढुङ्गा ल्याउनुहोस् त अलिकति, दुईवटा चारवटा जति ढुङ्गा।
प्रकृतिको शान्त काखमा हावाले रहस्य फुस्काउँछ, चरीहरूको गीतले मनमा उज्यालो ल्याउँछ र पहाडको टुप्पोबाट हेर्दा सपनाको नजिक पुगेको आभास हुन्छ। हरियो वनको काखमा बस्दा हावाले कानमा केही रहस्य फुसफुसाउँछ, चरीहरूको चिरबिराहटले बिहानलाई गीत बनाइदिन्छ र खोल्साको ती पानीहरूले बग्दै बग्दै जीवनको कथा सुनाउँछ। माटोको गन्धले सम्झनाहरू जगाउँछ जुन सहरको भिडभाडमा कतै हराइरहेको थियो। पहाडको टुप्पाबाट हेर्दा आकाश नजिक भएको आभास हुन्छ, मानव सपनाहरू नजिकै छन्। घामको न्यानोपनले शरीर मात्र होइन, मनका चिसा कुनाहरू पनि तताउँछ। बादलहरू आकाशमा खेलिरहँदा मन पनि उनीहरूसँगै स्वतन्त्र भई उड्न खोज्छ। प्रकृतिमा रमाइरहँदा आफूले आफैलाई फेरि भेटिन्छ, सादा, शान्त र पूर्ण अवस्था। जब म प्रकृतिको गहिरो अँगालोमा रमाउँछु, मेरो हरेक श्वाससँग शान्तिको अनुभूति जाग्छ। हरियाली जङ्गलका पातहरूले मेरो मनको हलचललाई स्थिर बनाउँछन् र प्रत्येक कदममा म आफैले आफैलाई प्रकृतिसँग गुथेको अनुभव गर्छु। चरीहरूको मधुर बोली, पहाडको शीतल फुप्लाले मेरो आत्मालाई ताजगी दिन्छन्। घामको न्यानोपनमा जस्तो कि संसार नै मेरो आफ्नै हो, मेरो हृदयले शान्ति भेट्छ, जीवनको वास्तविक अर्थमा ल्याउँछ, मेरो जीवनको वास्तविक अर्थमा ल्याउँछ।
ल हाम्रो चाहिँ पानी चाहिँ सुरु भइसकेको छ है। मासु चाहिसक्यो हो, मेरो त हात पनि त आएन। चाङ दाइ, रेडबुल यो चाहिँ शेष है सबजना।
हेलो हेलो,
यो चाहिँ यो अब यो वनदेवीलाई
ओहो नम्बर के हो यो? ए चढाउनु भएको, चढाउनु पर्छ ल, अलिकति ल।
चढाइने यो चाहिँ
हो ल, यो चाहिँ पूर्व देउता, पश्चिम देउता,
सबैले। ल पूर्व पश्चिमतिर पश्चिम देउता,
उत्तर देउता, दक्षिण दक्षिण, अब दक्षिण।
उत्तर देउता कता हो? उता
हो ल, अब छुटपुट देवी देउता, छुटपुट देवी देउता अर्पण सस।
छुटपुट दिव्य देउता।
ल ल गाइज, अब एकछिनमा रेडी हुन्छ, हेर्दै गर्नु होला। खान मन छ भने कृपया तपाईँहरू पनि आउनु होला है। ल यस गाइज, यस, मासु यस्तो भइसक्यो होइन, आमामामा यस्तो दामी भइदियो यार। ल यार, यस्तो दामी भइदियो। ल ओ my lord यार, टेस्टी, यमी यमी, दामी होइन ल।
टेस्टी।
कस्तो हुन्छ नि गाई अघिको मासु कसो भयो होइन? अब खै मेरो रेडबुल खै?
क्यामेराम्यान मुख रसाइसक्यो होला क्या आउनु तपाईँ।
ल गाइज, thank you guys, हेर्दै गर्नु होला बज्र भ्लग्स धादिङलाई माया गरिदिनु होला, माया स्वरूप लाइक सब्सक्राइब एन्ड सेयर पनि गरिदिनु होला। ल बज्र फ्यामिलीमा जोडिनु हुन सबैलाई अनुरोध गर्दछु। होइन, अनि हाम्रो ट्याटु हाउस के अरे सिएस ट्याटु होइन।
सुजन यता हेर, भाइ यता हेर न। होइन।
Hold me close till I get up. Time is